नमस्कार, म इन्द्रलाल ठाकुर। म देशको यो आमूल परिवर्तनको बारेमा केही आधारभूत कुरा म भन्न चाहन्छु। अहिले हाम्रो देश नेपालमा अब अत्याधिक जनताले मन पराएको सरकार बनेको छ। यो यसमा कुनै बुथ क्याप्चर गरेर, किर्ते जाल फट्याइ गरेर होइन, पैसा खर्च गरेर होइन, बालेन सरकारले पैसा खर्च गरेर चुनाव जितेको होइन। अब यस्ता पनि व्यक्तिहरू हुँदा रहेछन्। कहाँ थिए सुदन गुरुङ जस्ता, रवि लामिछाने जस्ता, यस्ता महावीर पुन जस्ता व्यक्तित्वहरू कुन परत मुनि लुकेका थिए, कति गहिराइमा थिए, ओझेलमा परेका थिए, जनताबाट अनभिज्ञ थिए। त यसको उदय कसरी भयो भने देशमा गणतन्त्रको स्थापना भएको हुनाले टप टु बटम फ्यामिलीका पर्सनालिटीहरू आफ्नो प्रतिभा अनुसार, क्षमता अनुसार प्रकाशमा आउन सफल भए। त्यो प्रकाश, त्यो मञ्च के हो भने गणतन्त्र। यदि यो देशमा राजतन्त्र भएको भए यस्ता धेरै जान्ने सुन्ने व्यक्तिहरूका व्यक्तित्वहरू माटोमा मिलेर जान्थे, ओझेलमा परिहाल्थे, उम्किन दिँदैन थिए। त्यस कारणले गर्दाखेरि अब 2017 सालमा प्रधानमन्त्री बीपी कोइराला वा विश्वेश्वर प्रसाद कोइराला जस्तो महामानव थिए। त्यो इमान्दार, देशभक्त, शिक्षित, विवेकी, निडर महापुरुष थिए। त्यस्तो महापुरुष, त्यस्तो इमान्दार नेपाललाई सुवर्ण नेपाल बनाउने उनको ध्येय थियो। तर त्यसलाई चाहिँ शाहवंशका एउटा धूर्त जाली व्यक्तित्वले 2017 सालमा सब सांसदहरू वा सरकारहरूलाई बन्दी बनाई अब त्यो सरकारलाई, लोकतान्त्रिक सरकारलाई कु गरी आफ्नो हातमा सत्ता लिई पञ्चायती व्यवस्था स्थापना गरी 2019 सालको संविधानमा राजा सर्वोपरि, सबै अधिकार राजामाथि अनि राजाको मुठीमा संविधान र राजा संविधानको मुठीमा थिएन। अब संविधान चाहिँ राजाको मुठीमा थियो। त्यस्तो किसिमको निरङ्कुश तानाशाही बनाएको हुनाले नेपाल लामो समयसम्म विनाश वा अविकास जर्जरको अवस्थामा पुग्यो। नेपाली जनतालाई कुनै अधिकार थिएन। जापान, जर्मन, अमेरिका, खाडी मुलुक जाने अधिकार थिएन। तिनीहरू त्यहाँ गयो भने विकास गरेर नेपाली जनता धनी हुन्छन्। राजाको पद भनेको नै यीहरूलाई चाहिँ अब थिचीमिची जेन तेन दुई एक छाक खान दिई सामान्य जीवन व्यतीत गराउने, एउटा निकै कडा संविधान बनाउने, त्यसैभित्र राख्ने र सबैलाई आफ्नो जय जय गराउने। दुई चार दसवटा जुन अहिले पनि दलालहरू मण्डलाहरूमा आउँछ नि, त्यो बिकाउ वेतनभोगीहरू त्यस्तैहरू रहन्छ, मेरो जय जयकार गर्छ र गर्न लगाउँछ। र त्यसै कारणले बालेन सरकारज्यूलाई, सुदन गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु, यहाँ अहिले संविधानमा राजा भन्ने शब्द छैन, राजतन्त्र भन्ने शब्द छैन, हटाइसकेको छ। यदि यिनीहरूले अहिले म राजा हुन्छु, अब दुई चारवटा दलालहरूले राजा बनाऊ भन्छ भने त्यो असंवैधानिक काम हो, गैर कानुनी काम हो। अब सबैलाई छोडी पहिला चाहिँ यो कुरामाथि चाहिँ गहिरो छानबिन खोजनीति गरी प्रजातन्त्र वा लोकतन्त्रको जरा जुन कमजोर हुँदैछ त्यसमा चाहिँ सिञ्चन गरौँ, गोडमेल गरौँ, त्यसमा चाहिँ ध्यान दिउँ। यदि लोकतन्त्र कमजोर भए पनि कोही पनि रहँदैन। तपाईँ जस्तो बालेनजी प्रतिभाशाली मान्छे आउन सक्दैन। तपाईँलाई फकाउँदै फुल्याउँदै गर्दैछ, आ कति राम्रो भनेको होइन। यो चाहिँ मगरमच्छले चाहिँ एकैचोटि हमला गर्ने बेलामै जोरले जिउलाई हलचल गर्छ, त्योभन्दा बिफोर गर्दैन। त्यसले गर्दाखेरि तपाईँले सत्तामा हुनुहुन्छ, फकाउँदैछ।
यसमा चाहिँ जनताको नासो, जनताले दिएको लोकतन्त्र तपाईँको जिम्मामा, यसलाई चाहिँ सुदृढ राख्नुपर्छ। यदि प्रदेश खारिज भयो भने गणतन्त्र लोकतन्त्रको जरा कमजोर हुन्छ। त्यो प्रदेश खारिज हुनु हुँदैन भन्ने हामी जस्ता चाहिँ गणतन्त्र प्रेमी, लोकतन्त्र प्रेमी जनताहरूको यो माग चाहना रहेछ। तपाईँ यसलाई चाहिँ यसैको जरामा पानी हालेर हराभरा गणतन्त्रलाई बनाउनु भयो भने तपाईँलाई सबै जनताको आशीर्वाद रहनेछ अनि लामो समयसम्म नेपाल देशले पनि फाइदा पाउँछ। लौ त, धन्यवाद, नमस्कार।